साथीहरू, यति बेला म अहिले नयाँ भिडियो लिएर आएको छु जसमा म्यान्चेस्टर सिटीको चर्चा हुन गइरहेको छ। यति बेला म्यान्चेस्टर सिटीको के इस्यु आएको छ भन्दाखेरि म्यान्चेस्टर सिटी धेरै नै लडखडाएको छ अहिले। किन भन्दा म्यान्चेस्टर सिटी अलरेडी च्याम्पियन्स लिगदेखि बाहिरिएको छ। रियल म्याड्रिडले फेरि म्यान्चेस्टर सिटीलाई आउट गरेको छ र म्यान्चेस्टर सिटीको च्याम्पियन्स लिगको सपना त चकनाचुर भइसकेको छ। त्यति मात्रै नभएर म्यान्चेस्टर सिटी प्रिमियर लिग टाइटलदेखि पनि आउट भइसकेको देखिन्छ। किन आउट भएको मतलब कस्तो भन्दाखेरि टाइटल जित्ने सपना चकनाचुर भएको देखिन्छ। लिभरपुलले बाजी मारिसकेको जस्तो देखिन्छ। हुन त अब लिभरपुलले जित्छ कि जित्दैन, अब ट्विस्ट पनि हुनसक्छ, तर लिभरपुलले जित्ने सम्भावना लगभग भएको जस्तो देखिन्छ। अब म्यान्चेस्टर सिटीले प्रिमियर लिग पनि आफ्नो हातबाट गुमाएको देखिन्छ। अब यति बेला कस्तो देखियो भन्दाखेरि म्यान्चेस्टर सिटीलाई अब पार लगाउने कसले भन्दाखेरि एउटा प्लेयरमाथि निर्भर भएको देखिन्छ। एउटा अर्जेन्टाइन अन्डर किड जसको नाम हो क्लाउडियो इकिभेरी, जो चाहिँ म्यान्चेस्टर सिटीमा आएर चाहिँ उनले मेडिकलहरू पनि गरिसकेका छन्। अब उनी चाँडैभन्दा चाँडै म्यान्चेस्टर सिटीको जर्सीमा पनि देखिनेवाला छन्। उनलाई लियोनल मेसीसित पनि तुलना गरिन्छ र यङ लियोनल मेसी र लियोनल मेसीको उत्तराधिकारीको रूपमा पनि लिने गरिएको छ। र उनले अहिले हालै अन्डर 20 जुन टुर्नामेन्ट भएको थियो, यो जुन यो लेटिन अमेरिकाको, त्यसमा पनि राम्रो प्रदर्शन गरेका थिए र उनलाई भविष्यको अर्जेन्टिनाको राइजिङ स्टारको रूपमा पनि लिने गरिएको छ र उनलाई सालोनीले जो अर्जेन्टिनाको सिनियर टिममा पनि बोलाइसकेका छन् र लियोनल मेसी पछि उत्तराधिकारी जो अर्जेन्टिनाको सिनियर टिममा उनलाई नै राखिएको पनि छ र उनको ड्रिब्लिङ स्किल र उनको passing ability, long range shoot र उनको भिजन सबै हेर्दाखेरि, उनको प्ले मेकिङ स्किल सबै हेर्दाखेरि लियोनल मेसीकै रेप्लिकेसन देखिन्छ। यति मात्रै नभएर उनलाई हेर्दाखेरि अब म्यान्चेस्टर सिटीलाई उनले नै केही गरेर बचाउँछन् कि भन्ने देखिन्छ। हुन त म्यान्चेस्टर सिटी जति डुब्न थियो डुबिसक्यो, तर डुबेको भन्दा पनि अब म्यान्चेस्टर सिटीलाई सेफली टप फोरमा ल्यान्ड गराएर अब जति डुबे पनि कस्तो हुन्छ भन्दाखेरि अब इज्जत साथ अलिकति आफूलाई केही हदसम्म इज्जत बचाएर आउँदो सिजनको लागि र बचेको इज्जत जोगाउने छन् म्यान्चेस्टर सिटीको लागि भन्ने एउटा जुन लजिक छ त्यो चाहिँ अब क्लाउडियो एकिभेरीले गराउनेछन् भन्ने कुरा म्यान्चेस्टर सिटीको फ्यान र फुटबल पण्डितले एउटा एजुम्सन गरेका छन्। अब क्लाउडियो एकिभेरीको कुरा गर्दाखेरि क्लाउडियो एकिभेरीको जुन एउटा भोक छ, मतलब जो हङ्गर छ फुटबलमा, त्यो चाहिँ अब देखिएको छ है। अब रिभर प्लेटले पनि स्टार प्लेयरहरू जन्माइरहेको छ र क्लाउडियो एकिभेरी पनि त्यसमध्ये एक हुन्। अब यहाँ हेर्नु, मलाई चाहिँ सबभन्दा दुःख लागेको कुरा के छ भन्दाखेरि पेप ग्वार्डियोलाको जुन इगो थियो, उनले एउटा इगोमा के गर्यो भन्दाखेरि विगतमा उनले हाल्यान्डलाई यति साह्रो चढायो कि म यो कुरा इग्नोर गर्दैन कि अहिलेको जमानामा टिपिकल सबभन्दा खतरनाक र ग्रेट स्ट्राइकर चाहिँ नम्बर 9 हाल्यान्ड नै हुन्। म यसमा इग्नोर गर्दैन र संसारमा कसैले पनि गर्दैन। तर यसको मतलब यो होइन कि उनले अल्भारेज जस्तो भर्सटाइल प्लेयरलाई उनले चाहिँ गन्दै गनेनन् कि उनले चाहिँ उनलाई चाहिँ त चाहिँदैन जा भनेर चाहिँ उनले बेचिदिए कि हो। त्यसैको पाप अहिले उनलाई यतिसम्म लाग्यो कि उनी च्याम्पियन्स लिगमा पनि यस्तो नराम्रो उनले हार, नराम्रो रिजल्ट पाए र त्यति मात्रै नभएर उनले प्रिमियर लिगमा के भोगिरहेछन् त्यो देख्नु पर्यो। अल्भारेजको पनि एउटा श्राप लाग्यो पेप ग्वार्डियोलालाई, हामीले चाहिँ बिर्सिनु भएन। अनि उनले अहिले अल्भारेजको के थियो, उनले बेन्चमा राख्ने खेलाउने गर्दा पनि उनले लगभग 54 म्याचमा इरेगुलर स्टार्ट गर्दा पनि 19 गोल जति हाने। अहिले एथलेटिको म्याड्रिडमा के गरे, 38 म्याचमा 19-20 गोल हानेर उनले एथलेटिको म्याड्रिडले कहाँ पुऱ्याए। अहिले बार्सिलोनाले 60 मिलियन जतिमा किन्न खोजिरहेछ। क्वालिटी त कहिले जान्न नि हो, त्यसैको सराप लाग्यो। अब एकिभेरीलाई चाहिँ उनले चाहिँ अब अन्डर किडमाथि त्यति के अरे रिलाइ हुन परेछ अहिले ग्वार्डियोलालाई। अब मेरो विचारमा अब तालुको चाहिँ दिमागको बत्ती बल्यो होला भन्ने लाग्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि स्टार प्लेयरहरूको पनि म कोच हो, मैले जे गरे पनि हुन्छ भन्ने चाहिँ अलिकति भ्रमबाट बाहिर निस्किनुपर्छ कहिलेकाहीँ। किन भन्दाखेरि कोचको ट्याक्टिक्सले मात्रै हुँदैन, कहिलेकाहीँ प्लेयरहरूले पनि कोमा पनि डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरा तालुले बुझ्नुपर्छ भन्ने चाहिँ अलिकति मलाई चाहिँ लाग्छ है। तालु चाहिँ ओभरै भइसकेको थियो कि त्यो चाहिँ। अब क्लाउडियो एचेभेरीले चाहिँ अलिकति केही न केही चाहिँ उनले चाहिँ जादु देखाउनै पर्ने हुन्छ म्यान्चेस्टर सिटीलाई। किन भन्दाखेरि प्लेयरले पनि केही न केही टिमलाई माथि पुर्याउन प्लेयरको इन्डिभिजुअल ब्रिलियन्स पनि चाहिन्छ नै भन्ने लाग्छ। अब क्लाउडियो एचेभेरीको चाहिँ ब्रिलियन्सले चाहिँ म्यान्चेस्टर सिटीलाई कहाँ पुर्याउँछ, त्यो हामीले हेर्न नै बाँकी छ है। अब किन भन्दाखेरि अहिले चाहिँ म्यान्चेस्टर सिटीलाई हेर्दाखेरि स्टार प्लेयरको कमी छैन। अब हाल्यान्ड घाइते भइरहेछन्, अरू प्लेयरहरूमा जस्तै फोडेन भयो तपाईँको, जस्तै अरू स्टार प्लेयरहरू पनि छन्, कमी छैनन् होइन। यिनीहरूमा अलि आत्मविश्वास कमी देखिन्छ। अब क्लाउडियो एचेभेरी चाहिँ अलिकति फिजिकलमा कसरी सेटअप हुन्छन् होइन, अब उनलाई केही एडजस्ट हुन टाइम लाग्न सक्छ। अब कसरी कम्बिनेसन हुन्छन्, अब यिनले म्यान्चेस्टर सिटीलाई अब कसरी पार लगाउँछन्, पार मतलब अब प्रिमियर लिग टाइटल त जिताउँदैनन्, अब अर्को सिजनमा कसरी अगाडि बढाउँछन् होइन, अब भएको लाज कसरी बचाउँछन्, टप फोरमा कसरी ग्यारेन्टी गराउँछन्, त्यो हामीले हेर्न बाँकी छ। अब प्रेसर कसरी झेल्छन् क्लाउडियो एचेभेरीले, पेप ग्वार्डियोलाको सिस्टममा इङ्ग्लिस प्रिमियर लिगको पेस फिजिकल ब्याटलमा कसरी सेटअप हुन्छन्, त्यो हामीले हेर्न बाँकी छ। कति प्रेसर बिचरा यो अन्डर किडले झेल्छन् यिनलाई। अब बिचरा यो मलाई कति माया लाग्यो, अब आफू अर्जेन्टाइन फ्यान, कति प्रेसर झेले, कम्फर्टेबल जोनबाट स्टार्ट गर्लान् भन्ने मलाई लागेको थियो। मैले सोचिरहेको थिएँ कि अब म्यान्चेस्टर सिटी कम्फर्टेबल जोनमा हुनेछ, क्लाउडियो एचेभेरी कम्फर्टेबल वेबाट स्टार्ट गर्न पाउँछन्, लग्जरियस वेबाट स्टार्ट गर्नेछन्। जस्तै जुलियन अल्भारेजले जे भने पनि लग्जरियस वेबाट म्यान्चेस्टर सिटीबाट स्टार्ट गर्न पाएका थिए, तर क्लाउडियो एचेभेरीमा त्यो कन्डिसन लागू भएन। किन भन्दा उनी म्यान्चेस्टर सिटीमा जाँदाखेरि म्यान्चेस्टर सिटी जुधिरहेको स्थितिमा भयो। यहाँ त लेना में देना पऱ्यो कि उल्टो भयो। उल्टै उनीमाथि यति भार प्रेसर आयो कि उनीमाथि नै म्यान्चेस्टर सिटी डिपेन्डेन्ट हुने गयो कि उनी अन्डर किडमाथि, उनीमाथि नै यति प्रेसर आइदियो कि अब उनले नै केही म्याजिक क्रिएट गरेर म्यान्चेस्टर सिटीलाई नै क्यारी गर्नुपर्ने स्थिति आयो। अब बिचराले कसरी पार लाउँछन् भन्ने भएको। Hope God will take care. आश गर्छु कि म क्लाउडियो एचेभेरीले म्यान्चेस्टर सिटीलाई अगाडि बढाउँछन् र म यो पनि होप गर्छु कि म्यान्चेस्टर सिटीको पनि भलो होस्, क्लाउडियो एचेभेरीको पनि भलो होस्, इङ्ग्लिस प्रिमियर लिगको पनि भलो होस्, अर्जेन्टिना फुटबलको पनि भलो होस्, सबैको भलो होस्। Okay, I am signing out. Bye bye.